Hello and नमस्ते everyone, welcome back to my युट्युबको दुनियाँ। अनि के छ त मेरो प्यारो प्यारो साथीहरूको हालखबर? सन्चो बिसन्चो के कस्तो छ? अनि जिन्दगानी दर्पण छायामा कतिको उन्नति प्रगति भइरहेछ, त्यो पनि अल्छी नगरिकन कमेन्टमा भन्नुहोला। अनि त्यसपछि तपाईँहरूको दिनहरू कसरी बित्दैछ, अनि तपाईँहरूको गाउँठाउँमा जुन ठाउँमा तपाईँ अहिले बसिराख्नु भएको छ त्यहाँको मौसम के कस्तो छ, कतिको गर्मी छ, त्यो पनि अल्छी नगरिकन कमेन्टमा लेख्नुहोला। अनि मेरो चाहिँ हालखबरको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँहरूको माया भगवान्को कृपाले अहिलेसम्म ठिकठाकै छु र आशा गर्छु कि तपाईँहरू पनि एकदमै सकुशल हुनुहुन्छ भन्ने पुरा विश्वास आश सबै राखेको छु। र सधैँ जस्तो म तपाईँहरूको सामु आइसकेको छु आफ्नो लोकल रियाक्सन भिडियो लिएर। अनि सधैँ जस्तो तपाईँहरूले थाहा पाइसक्नु भइसक्यो कि आज मैले कुन मारकीमा रियाक्सन भिडियो बनाउँदैछु भनेर होइन। अनि धेरै भनिराख्नु पर्छ जस्तो मलाई लाग्दैन, तर पनि भन्नै पर्ने हुन्छ होइन। अनि तपाईँहरूले चाहिँ काहीँ न कहीँ कतै न कतै चाहिँ भिडियो हेरिसक्नु भइसक्यो होला होइन, कुनै पनि सोसल मिडियामा हेरिसक्नु भइसक्यो होला थोरै छोटो मिठो क्लिप्सहरू होइन। अनि मैले चाहिँ हेरेको छुइनँ। अनि त्यसपछि के छ कसो छ अब एकैचोटि रियाक्सन भिडियो नै गरिन्छ भन्ने हिसाबले। अनि हाम्रो बालेन दाईको भइसकेपछि त नहेर्ने भने कुरै हुँदैन साथीहरू होइन। अब उहाँको चाहिँ मेयर हुनुभन्दा अगाडि चाहिँ हुन्छ नि उहाँको त्यो इन्टरभ्यूहरू हेर्दाखेरि यस्तो के स्याभेज स्याभेज टाइपको रिप्लाई दिनुहुन्थ्यो होइन। तर जे भन्नुभएको छ त्यो एकदमै सत्य फ्याक्ट कुराहरू छ नि त होइन। अनि त्यसपछि त्यो कारणले गर्दा नि एकदमै खतरा लाग्छ मलाई उहाँको एन्सरहरू चाहिँ हुन्छ नि। अहिलेसम्म कसैले त्यसरी नबोल्नु भयो होला जसरी हाम्रो बालेन दाईले बोल्नु भएको छ, तर जे बोल्नु भएको छ एकदम कडा पाराले सत्य कुरा बोल्नु भएको छ होइन। त्यो कारणले गर्दाखेरि पनि मलाई चाहिँ यो भिडियो हुन्छ नि रियाक्सन गर्न एकदमै एक्साइटेड छु क्या म चाहिँ होइन। अनि तपाईँहरूले चाहिँ हेरिसक्नु भइसके पनि नहेर्नु भए पनि मसँग बसेर फेरि पनि हेर्नुहुन्छ भन्ने पुरा विश्वास छ। र तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज साथीहरू सब्सक्राइब गर्नुहोला। अनि त्यसपछि आजको भिडियोको स्टार्ट लाइकबाट गरौँ भन्दै आजको भिडियो स्टार्ट गरौँ है त साथीहरू।
ओके।
ल साथीहरू, तपाईँहरू आफैले होइन पज गरेर नभए यहाँ पनि हेर्न सक्नुहुन्छ डिस्क्लेमरमा के के लेखेको छ भनेर। मैले पढेँ भने त अहिले बिहानै हुन्छ होइन यस्तो भिडियो हेर्नतिर जाउँ हामी चाहिँ।
त्यो च्यालेन्ज भयो ल, स्वीकार्छौँ म। तपाईँ च्यालेन्ज गर्नुहोस् ल, आज यो बैठकमा च्यालेन्ज गर्नुहोस्।
तपाईँलाई के च्यालेन्ज दिने ल? तपाईँलाई के च्यालेन्ज दिने ल?
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing.
त्यही भएन के challenge दिने?
I don't need no help, I don't need opinions, so don't waste my time then.
मैले न्यु रोडलाई माया गर्न नपाउने?
तपाईँ नेपाललाई माया गर्नुहोस्
म चाहिँ
तपाईँ देशलाई माया गर्नु न, किन न्यु रोड मात्रै?
कि के हो त?
देशलाई माया गर्नु।
त्यही भएन होइन। वडा अध्यक्षज्यूको बोल्ती बन्द भयो।
प्रमुखज्यू, न्यु रोड भनेको इन्द्रचोक मात्रै होइन, तपाईँलाई थाहा छ होला यो कुरा। के भनिराख्नु भएको छ तपाईँ? न्यु रोड भनेको इन्द्रचोक मात्रै हो?
कुनै वार्डलाई के चाहियो सबै तपाईँलाई सोध्ने अब?
न्यु रोड भनेको हजुर ल तपाईँले चाहिँ हेर्नुहोस् कस्तो कुरा गर्नुहुन्छ।
कुनै वार्डलाई केही चाहियो, ठेक्का लाग्यो, ठेक्का भइसक्यो, तपाईँलाई सोध्ने अब फेरि?
प्रश्न तपाईँ
तपाईँको वार्डको तपाईँ मलाई सोध्नु, मैले तपाईँलाई सोधौँला, कुरा छलफल गरौँ। अर्काको वार्डको तपाईँलाई के चासो हो?
सोध्नुहोस् न।
के चाहिन्छ?
खै त, खै त,
के त? के त?
खै त के त खै, म त नबुझेँ कि, म त एउटै हुन्छ नि रिपिट भइरहेको जस्तो मतलब फिल भइरहेको थियो क्या मलाई चाहिँ। तर हुन्छ नि खै त भनेर सोधिराख्नु भएको चाहिँ के त, उहाँको एन्सर चाहिँ के त के खै भनेर टाइपको भन्नुभएको रहेछ कि म चाहिँ रिपिट भयो जस्तो सोचिरहेको थिएँ होइन। त्यही पनि फेरि एकचोटि सुन्नु क्या मजा आयो क्या।
अर्काको वार्डको तपाईँलाई के चासो हो?
सोध्नुहोस् न। खै त, खै त,
के त? के त?
के त के त के त?
त्यो सहमति खै त?
सहमति भनेको
सहमति हुँदा हुँदै सडक विभागले किन चाहिँ पत्र काट्दैछ हामीलाई?
हो, त्यो गैर कानुनी छ, त्यसको लागि कानुनी कारवाही गर्छौँ हामीले। त्यसको लागि कानुनी कारवाही गर्छौँ हामीले।
मलाई लाग्दैन डर, मलाई बाल लाग्दैन मेरो बोर्डरनिर घर। ए हानिदिन्छु गम्मै, चलिदिन्छु बम्मै।
जबकि सडकको दायाँ बायाँ रहेको पेटी त्यो घटाउने कुरा हुँदैछ, त्यो म्यानिपुलेट हुने कुरा हुँदैछ यो देशमा।
दायाँ बायाँ घटाउने कहाँ, कसले घटाउनु लाग्यो? घटाउने कुरा कसरी भयो?
कस्तो प्रश्न गर्दै हुनुहुन्छ तपाईँ? कस्तो प्रश्न गर्दै हुनुहुन्छ?
तपाईँ चाहिँ कस्तो उत्तर दिँदै हुनुहुन्छ, तपाईँ चाहिँ कस्तो प्रश्न सोध्दै हुनुहुन्छ भन्नुहोस् त।
घटाउने कुरा कहाँ भयो?
अब मै कन्फ्युज भएको छु, मलाई त्यस्तो धेरै थाहा छैन यो बारेमा, र पनि म आफै कन्फ्युज भइरहेको छु उहाँको क्वेसनले भनेपछि। अनि बिचरा जेस एकदम सही हो क्या बालेन दाई चाहिँ।
राइट अफ वे घटेको छ।
तपाईँ पेटी घटाउने कुरा छैन त्यहाँ,
पेटी बढाउने चाहिँ कुरा हो, क्यारेज वे घटाउने कुरा हो।
त्यो पेटी बढाउने कुरा भइरहेको छैन,
तपाईँले घटाउने भन्नुहुन्छ फेरि।
त्यो सडक घटाउने कुरा भइरहेको छैन
सडक घटाउने जति चाहिने हो मापदण्डमा त्यति मात्रै राख्ने हो।
भनेको त।
न्यु रोड के हो? न्यु रोडको इतिहासलाई मेट्ने गरी यत्रो गेम चेन्जर प्लान हुँदैछ भने हामीसँग छलफल गर्न नहुने?
गाडी कुद्नलाई जति बाटो चाहिन्छ त्यति बाटो छोडेर बाँकी हिँड्नलाई राख्दा कसरी इतिहास मेटिन्छ?
त्यही भने कसरी मेटिन्छ क्या, कस्तो छैन यार, दिमागै छैन। अनि कहाँबाट देश विकास हुन्छ होइन? यतिको मान्छे चाहिँ आउनुपर्छ क्या जिन्दगी, मतलब जिन्दगी देशमा चाहिँ यतिको भिजन भएको होइन, यतिको पोजिटिभ भएको, पोजिटिभवाला मान्छे चाहिँ हुनै पर्ने हुन्छ होइन साथीहरू।
मेरो वडामा देशकै एउटा चाहिँ पपुलर ल्यान्डमार्क नयाँ सडकमा पेटी बढाउनु कुरा मैले पत्रिका पढेर थाहा पाउनु पर्ने, यो किन भइरहेछ?
अनि पत्रिका पढेर थाहा पाउनु पर्ने किन त्यस्तो हुन्छ भने तपाईँले समाचार हेर्नु हुँदैन होला, त्यही भएर थाहा नपाउनु भएको क्या।
तपाईँको
पत्रिका नै हेरेर थाहा पाउनुहुन्छ भने त्यसमा हामीले के नै भन्न सक्छौँ र होइन। अब बालेन दाजुले के भन्नुहुन्छ आउनुहोस् सुनौँ।
वडामा पत्रिका पढेर थाहा पाउनुभयो कि 24 नम्बर वडामा?
24 नम्बर वडाबाट थाहा पाउनु भयो भन्नुभयो कि के भन्नुभयो र?
किन भइरहेछ? किन मसँग सर
तपाईँको वडामा पत्रिका पढेर थाहा पाउनुभयो कि 24 नम्बर वडामा?
सडक
के हो यो शैली? यो शैली हो।
बोल्न नसकेपछि है आमामामा अब उत्तर दिन त सक्नु भएन नि त उहाँले होइन, बोल्ती बन्द हुने पाराले भन्नुभयो नि त हाम्रो बालेन दाजुले होइन। अनि उहाँको त बोल्ती बन्द भयो, अब जित्नु त पर्यो होइन, आफ्नो जे जस्तो भए पनि इमान के इज्जत र प्रेस्टिजको कमाल छ भन्दा हामीले त्यो कसले भन्नुहुन्थ्यो नि, कस्तो बिर्सेँ यार, टेलिभिजनमै हेरेको होइन, ठ्याक्कै त्यही भन्नु खोज्छ, तर तपाईँहरूले बुझिसक्नुभयो होइन। ठ्याक्कै त्यस्तै भयो क्या यहाँनिर हाम्रो वडा अध्यक्ष ज्यूसँग होइन।
24 वडामा फुटपाथ बढाउँदा तपाईँलाई के समस्या हो?
किन म यो संस्थाको सौतेलो छोरा हो?
यो त कस्तो यार, सुर न ताल नारायण गोपाल भने जस्तै भयो नि त होइन, सुर एकातिर ताल एकातिर जस्तो कि क्वेसन उहाँले भनिराख्नु भएको छ हाम्रो बालेन दाइले के होइन, अनि हाम्रो वडा अध्यक्षज्यूले के भन्दै हुनुहुन्छ। यो त ठ्याक्कै मेरो हुन्छ नि त्यो एक्जाममा के क्वेसन एउटा हुन्छ एन्सर अर्को लेख्छ नि, हामी जस्तो ब्याक बेन्चर्सहरूले ठ्याक्कै त्यस्तो टाइपको एन्सर दिइराख्नु भएको छ हाम्रो वडा अध्यक्षज्यूले। कस्तो हकमा के त
24को वडाध्यक्षलाई केही समस्या छैन, उहाँलाई फुटपाथ चाहियो, तपाईँलाई के समस्या हो?
के समस्या हो
मैले के भने त?
भर्खरै भन्दै हुन्छ त।
अहिले यो नयाँ सडक चाहिँ तपाईँले 24मा मात्रै गर्नु खोज्नु भएको होइन त?
24को भइरहेछ काम।
24मा मात्रै गर्नु खोज्नु भएको हो?
हो हो,
तपाईँले अस्ति चाहिँ योभन्दा अगाडि 25औँ बढ भएर के भन्नुभएको थियो? यत्रो साथीहरू छ, के भन्नुभएको थियो?
हजुर,
म यो काम गर्दिनँ भन्नुभएको थियो होइन?
गर्दिनँ भनेकै छैन, सहकार्यमा गर्नुपर्छ।
ल
तपाईँसँगै बसेर तपाईँसँगै सल्लाह गरेर गरे हो त्यो।
खोइ सहकार्य मेयर साहबले सहकार्यको कहाँनिर गर्नुभयो त?
तपाईँसँगै सहकार्य गरेर फुटपाथ बढाउने डिजाइन तपाईँले हेरेकै हो, सबै वडाध्यक्षहरूले हेर्नु भएकै हो सम्बन्धित।
होइन, कहाँनिर सहकार्यको प्रयास कहाँबाट भयो? होइन होइन,
अहिले आएर कुरा फरक गर्न पाइँदैन नि।
के कुरा फरक पारेँ मैले?
दैनिक 1 लाखभन्दा बढी जनसङ्ख्या हिँड्ने ठाउँमा कति फुटपाथको साइज कति चाहिन्छ थाहा छ तपाईँलाई?
थाहा छ तपाईँलाई?
होइन, त्यो मापदण्ड के हो? जबकि हामी यहाँ न्यु रोड
इतिहास भने के हो?
लु अब तपाईँ
अहिले त्यहाँ भएको
यो देशको
आयो इतिहास भनेको के हो हुन त मलाई पनि थाहा छैन भनेर कसरी भनौँ होइन, तर हुन्छ नि उहाँको बोल्ती नै बन्द भइसकेको छ होइन। इतिहास भनेको के भन्दै हुनुहुन्छ उहाँ पुरा क्वेसन पुरा कता कता प्रेसर भयो।
सडक र फुटपाथ मापदण्डमा छैन, हामीले मापदण्डमा ल्याउन खोजेको। सडक विभागको पहिला काम थियो, सडक विभागले त्यो फुटपाथ र बाटो बनाएन, त्यही भएर महानगरले ठेक्का खोल्यो।
होइन, यो काम मेयर साहब, यो काम सडक विभागको सहमति, सह विभागको मापदण्ड अनुसार छ भनेर मलाई भन्ने के अप्ठ्यारो भयो नि त? उसको सहमति लिएर आउनुहोस् न।
उसको सहमति यहीँ बसेर सहमति 2 दिन अगाडि गरेर गयो।
अनि त्यो पत्र किन आइरहेछ? काम ल
पत्र आयो किन आयो थाहा छैन, पत्र पोलिटिकल आयो,
कस्तो पोलिटिकल? तपाईँले थाहा नभइकन पत्र आउँछ, मिडियामा आउँछ,
कस्तो थाहा नभइकन पत्र अरूले काटेको मलाई थाहा हुन्छ के?
तपाईँले यसमा थाहा छैन? सडक विभागले त्यो काम नगर्नु नगराउनु भन्न भन्दै गर्यो त्यो।
सडक विभागको अधिकार क्षेत्रमै पर्दैन त्यो बाटो, पहिलो कुरा त्यसरी बुझ्नुपर्छ। सडक विभागले बनाएको हो त्यो बाटो र फुटपाथ,
अनि सडक विभागले किन पत्र काट्दैछ?
अब किन काट्दैछ के थाहा उसलाई?
उहाँको चाहिँ हुन्छ नि पुरै के व्यक्तिगत रिस राग निकालेर होइन दाइलाई भनिराख्नु भएको छ जस्तो फिल भइरहेछ कि मलाई चाहिँ है।
अनि यसको जवाब
अब तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो त्यो पनि भन्नु होला, जस्ट मलाई लागेको कुराहरू भन्दैछु म चाहिँ होइन।
नदिने? जबकि सडक विभागले हाम्रो संस्थालाई त्यो रिस्टेट गर्नु, पुनर्स्थापना गर्नु, भट्काउन बिगार्न नहुने।
सडक विभागले किन सहमति गरिसकेर यहाँ बसेर सबै सहमति गरिसकेर पत्र काट्छ भने त्यो हाम्रो जिम्मेवारी हो त।
खै त, खै त, खै त उहाँले सोध्नुहोस् न।
विनोद राज भण्डारीज्यू, तपाईँलाई फुटपाथ त्यहाँ बढाउन चाहिएको छै छैन भन्नु पर्यो।
ज्वजलपा, नमस्ते सबैमा।
यो सडक पेटी विस्तार सम्बन्धीमा मेरोमा चाहिँ मेरो हकमा 24 वटाको त्यो विशाल बजार अगाडि हकमा साँगुरो पेटी भएको मकहाँ निवेदन पनि महिला दिदीबहिनीहरूको सब निवेदन आइसकेको र आउने क्रम अझै जारी छ। मलाई समग्र न्यु रोडको कुरा गर्नु छैन यहाँ। मेरो 24 वटामा जुन ठाउँमा अहिले हामीले काम सुरु ठाउँमा त्यहाँबाट हो तपाईँहरूको हाम्रो अलिक मिस्टेक भयो होला, धेरै ठुलो दायरामा जानुभयो होला, कमसेकम पनि 2-2.5 फिट जति भइदिए पनि मलाई चाहिँ त्यसमा मन्जुर छ भनेर मैले यसमा गएको हो।
यस्तो हुनु पर्यो नि त सोच फराकिलो।
उहाँलाई फुटपाथ ठुलो चाहियो उहाँको वार्डमा, मान्छे हिँड्न गाह्रो भयो, अब के गर्ने?
के गर्ने उहाँलाई सोध्नुहोस् न, तपाईँले कसले प्रश्न गरिराख्नु भएको छ?
उहाँले त अब उहाँले बढाउने भनिसक्नु,
यसको प्रश्न 24 वटाको मैले के भनिरहेको छु, यो कुरा जनताको पक्षमा छ कि न्यु रोडलाई किन खण्डीकरण गर्ने हामी? न्यु रोडलाई किन टुक्रा पार्ने? न्यु रोड हिजो चाहिँ न्यु रोडलाई टुक्रा पारेर बनेको थियो,
न्यु रोडलाई टुक्रा पारेकै छैन, न्यु रोडलाई टुक्रा पारेकै
त्यही भने
न्यु रोडको निर्माण टुक्रा पारेर बनेको थियो।
छैन। उहाँको वार्डमा उहाँको वडा भवन बन्दैछ, अब त्यो भवन पनि तपाईँलाई सोध्ने, अब भवन बनाउने कि नबनाउने भनेर विषयान्तरको कुरै छैन नि।
तपाईँ विषयान्तर नगर्नुहोस् न मेयर साहब, तपाईँ हेर्नुहोस्, तपाईँ विषयान्तर नगर्नुहोस्। हामीले पनि यो
उहाँ वडा अध्यक्षजीले मिल्ने भए कसम कस्तो हुन्छ नि, एकदम डाको छोरा कराउला जस्तो गर्ने टाइपको रिस कन्ट्रोल गरेर बोलिरहनु भएको छ। तर कस्तो हुन्छ नि एकदमै घमण्डी पाराको होइन, जित्नै पर्ने टाइपको जस्तो गरी कुरा गरिराख्नु भएको छ क्या उहाँको। हामीले सुन्न बुझ्न सक्छौँ होइन, सुनौँ अब फेरि।
समाजको चिन्ता लिएर बसेको चाहिँ 35 वर्ष भयो। यस्तो कुरा हामी पनि बुझ्छौँ, यस्तो भाषा हामी पनि बुझ्छौँ। के भनिराख्नु भएको छ तपाईँ?
भाषा नबुझ्न अनि के बालेन दाजुले तपाईँलाई छाङ छुङ छुङ भन्दै चाइनिज भाषा या जापानिज भाषा त पक्कै बोल्नु भएको छैन नि हौ अङ्कल।
न्यु रोडलाई खण्डीकरण गर्ने त्यस्तो पाइन्छ?
न्यु रोडलाई कसरी खण्डीकरण भयो?
के हो यो? तपाईँ यहाँ वडाध्यक्षको बिचमा के गर्न खोज्नु भएको? उहाँको प्रश्न मलाई सोध्ने हो? मेरो विषयमा मलाई सोध्नुहोस् न। उहाँको प्रश्नको
तपाईँको विषयमा अहिले केही भएकै छैन, 22 नम्बरमा कामै भएको छैन, तपाईँलाई के कुरा गर्ने तपाईँसँग?
त्यही हो।
22मा के काम भएको छ अहिले?
तपाईँले टेन्डर चाहिँ 22को नहालेको हो?
टेन्डर त पुरै देशको पुरै महानगरपालिकाको टेन्डर लागेको छ त, फुटपाथ बढाउने, बाटो कालो पर्ने।
त्यस्तो झुटो गर्न न्यु रोडको टेन्डर के के छ भन्नुहोस् त तपाईँको? न्यु रोडको टेन्डर सिँगै न्यु रोड बनाउनु टेन्डर होइन त्यो?
न्यु रोडको टेन्डरमा
हो कि भन्नुहोस् न? मैले मेरो प्रश्नको एउटै शब्दमा एन्सर दिनुहोस् ल। न्यु रोडको टेन्डर जाँदाखेरि जुद्ध शालिगदेखि न्यु रोड गेटसम्म, जुद्ध शालिगदेखि धर्मपथसम्म, जुद्ध शालिगदेखि इन्द्रचोकसम्मको सिँगै त्यो न्यु रोडको टेन्डर गएको हो कि होइन?
हो, अनि के त, अनि के त?
अनि तपाईँ के भन्दैछु अलिकति तपाईँ के भन्दै हुनुहुन्छ अहिले? इन्द्रचोकमाथि बनाउने, इन्द्रचोकमाथि बनाउने भन्ने कुरा गर्न पाइन्छ?
त्यस्तो कुरा गर्ने भने धुलो रहितमा पुरै 8वटा वार्डको गएको होला, कता
म धुलो रेटको कुरा म गर्दिनँ, मेरो विषयमा कुरा विषयान्तर नगरौँ।
यहाँनिर आज एजेन्डा पनि आएको होला, कतै फुटपाथको ठेक्का लगाइसक्यो, त्यहाँ बनाउन सम्भव भएन भने सर्छ पऱ्यो त्यो।
समय होइन, समय प्रमुखज्यू समय थोरै छ है, त्यो भएको कारणले अहिले विषय उत्थान भएको विषय न्यु रोडमा कुरा गरौँ, न्यु रोडको विषयमा टुङ्ग्यौँ।
हजुर, न्यु रोडको सबै टेन्डर लागेको हो, जुन जुन जनप्रतिनिधिलाई सहज लाग्छ बढाउनु पर्छ त्यहाँ गर्ने, जुन जुनलाई लाग्दैन नगर्ने, के भयो त त्यसमा?
यो पक्का हो।
अब पक्का हो, अब त्यही त भइरहेको छ।
अब यहाँ सबै साथीहरूलाई यो स्मरण गरौँ होइन, यो भोलि पनि सम्झिनु पर्ने, भोलि पनि सम्झिन लायकको विषय हुनसक्छ। मेयर साहबले यो बैठकको चेयर गरिराख्नु भएको मेयर साहबले भोलि जहाँ जहाँ मन लाग्छ त्यहाँ त्यहाँ मात्रै न्यु रोडको अहिले सडक पेटी बढाउने, सडक खुम्च्याउने योजना चाहिँ कार्यान्वयन गर्ने भयो। मेरो हकमा, मेरो भूगोलमा पनि हुन त न्यु रोड यो सहरलाई माया
तर के होइन, उहाँले यसरी हुन्छ नि असहमति जनाउनु पर्ने जस्तो खासै मैले भन्नुपर्दा मेरो पोइन्ट अफ भ्यूबाट हेर्दा चाहिँ हुन्छ नि, अब यतिको आइसकेपछि त भन्न पाइन्छ नि त होइन, भन्ने भनेको तपाईँहरूको अगाडि हो होइन, सुन्ने भनेको तपाईँहरू नै हुनुहुन्छ होइन। अनि हुन्छ नि यस्तो असहमति जनाउनु पर्ने खालको कुरै छैन क्या। अब उहाँले जे गरिरहनु भएको छ कसैलाई हुन्छ नि अब ए यसको लागि होइन यसलाई अगाडि बढाउँछ यसलाई गर्छु भन्ने हिसाबले भन्दा पनि अब हुन्छ नि जनतालाई जे गर्दाखेरि उहाँको हक अधिकारमा पर्ने कुरा र जनतालाई जे गर्दाखेरि सजिलो हुन्छ त्यही पक्षमा लागेर होइन, अनि त्यसरी गरिरहनु भएको छ। अरूलाई त्यस्तो केही प्रब्लम छैन भने उहाँले चाहिँ किन यति साह्रो के हुन्छ नि, त्यो एकदमै रिस मनमा छ क्या उहाँको, तर के कुराको बस यहाँनिर चाहिँ यसरी भनिराख्नु भएको छ जस्तो मलाई फिल भइरहेछ होइन। अनि तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ त्यो पनि भन्नु होला। मैले त मेरो पोइन्ट अफ भ्यू दिनै हालेँ।
सबैको न्यु रोड यो देशको पहिलोपल्ट सडक गुड्नेको मात्र होइन, हिँड्नेको पनि हो भनेर पेटी समेत भएको इतिहास बोकेको, सहरीकरणमा त्यो इतिहास बोकेको चाहिँ सडक भएको कारणले यसलाई चाहिँ म्यानिपुलेट नगरौँ भन्ने चाहिँ हाम्रो माग हो। त्यो भएको कारणले 22 वटाको जनता, 22 वटाको जनप्रतिनिधिहरू एकमना ढङ्गले न्यु रोडमा नचलाउनुहोस्, न्यु रोड नबिगार्नुहोस्, न्यु रोड अतिक्रमण नहोस् भन्ने चाहिँ हाम्रो चाहना हो, हाम्रो माग हो। यदि यहाँले यो गरिमामय बैठकमा न्यु रोड चलाउनुहुन्न भने म थपरी बजाएर स्वागत गर्न चाहन्छु, यो कुरालाई सम्मान गर्न चाहन्छु है 22 वटाको जनताको तर्फबाट। तर यो कुरा अस्ति जस्तै फेरि डोरेर चाहिँ भित्रभित्रबाट टेन्डर लाउने अनि चाहिँ वडाध्यक्षले भनेको छु, जानकारी गराएको छु भन्ने खालको कुरा चाहिँ सुन्नु नपरोस्। दोस्रो कुरा, अब यो कुरा चाहिँ मैले यतिमै टुङ्ग्याएँ। न्यु रोडमा अब सडक पेटी बढाइँदैन।
म त उहाँले बोले पछिको त्यो हुन्छ नि कस्तो कि कस्तो त्यो आफ्नो तर्क विचार दिउँ जस्तो फिल भइरहेछ के हुन्छ नि।
मैले बुझेको
तर धेरै पज नगरौँ है, लास्टतिर भन्नुपर्छ याद भयो भने।
त्यति हो। हो,
बढाइन्छ, किन नबढाउनु? मान्छेलाई चाहियो, ऐन कानुनले दियो, सडक विभागको मापदण्डले बढाउ भन्यो भने त बढाउनु पऱ्यो नि त।
कस्तो बढाइन्छ भन्नुहुन्छ तपाईँ? 22 वटा।
सडक विभागकै मापदण्डमा भएको हिसाबले काम गर्नु पऱ्यो। कति मान्छे हिँड्दा कति पेडेस्ट्रियन फुटपाथ चाहिन्छ, कति गाडी हिँड्दा कत्रो कालो पत्र चाहिन्छ, त्यो मापदण्ड फलो नगर्ने।
खत्तम,
Tata bye bye finish सक्यो।
bye bye, tata.
अनि साथीहरू तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त्यो पनि भन्नु होला। हुन त तपाईँहरूले यो ओरिजिनल भिडियो पनि हेरिसक्नु भइसक्यो होला, न्युजले हालेको नै होइन, त्यसमा कति धेरै भ्युज आएको होला कि दामी पाराले जस्तो लाग्छ मलाई चाहिँ होइन, यतिको हेरिसकेपछि। अनि त्यसपछि हाम्रो त्यो वडा अध्यक्षज्यू हुनुहुन्थ्यो नि, उहाँलाई चाहिँ के पछि कति रिग्रेट लागिरह होला के हुन्छ नि, के के बोलेछु त मैले, के भनेछु त, यस्तो टाइपको हुन्छ नि। अब त्यो कहिलेकाहीँ हामीले के बोल्छ बोल्दा बोल्दा थाहा हुँदैन। अघि मैले इतिहासको बारेमा भने नि त त्यस्तै टाइपले के लडबडिन्छ नि त जिब्रो, त्यस्तै हुन्छ। तर उहाँको त लडबडेको भन्नु मिल्दैन, पटक पटक भनिराख्नु भएको छ उहाँ हुन्छ नि, हरेक कुरामा असहमति जनाउँदै के हुन्छ नि, जसरी हुन्छ डाउन पारौँ, मेरै जित होस्, म नै माथि पुगौँ, मेरो कुरा नै माथि होस् भन्ने टाइपको जसरी कुरा गर्नुभयो। मलाई चाहिँ त्यस्तो फिल भयो होइन। अब तपाईँहरूलाई नलाग्न पनि सक्ला, त्यो आफ्नो ठाउँमा छ होइन, तर मलाई चाहिँ त्यस्तो फिल भयो। अनि उहाँले जब उहाँको आफ्नै हुन्छ नि, अब यसरी अब सबभन्दा चाँडो भाइरल हुने भनेको त टिकटक, त्यसपछि फेसबुक छ, सो त्यतातिर काहीँ न कहीँ कतै त देख्नुभयो होला आफ्नो पनि क्या, ल मैले के के भनेको छु भन्ने टाइपको भयो होला कि भएन होला, तपाईँहरूलाई के लाग्छ भन्नु है त यो चाहिँ तपाईँहरूले होइन। अनि त्यसपछि अनि बालेन दाईको त कुरै नगरौँ, एकदमै बबाल हुन्छ उहाँको होइन, ऱ्याप त्यस्तै खतरा हान्नुहुन्छ, काम त्यस्तै खतरा गर्नुहुन्छ होइन, कसैलाई भन्न पनि बाँकी राख्नुहुन्न, आफ्नो हिसाबले काम गर्नुहुन्छ, जे गर्नुहुन्छ एकदम ठिक गर्नुहुन्छ, जे बोल्नुहुन्छ एकदम ठिक बोल्नुहुन्छ एकदमै होइन, सत्य तथ्य छानबिन गरेर एकदम कडा पाराले बोल्नुहुन्छ होइन। त्यो जस्तो हो नि गणतन्त्रले दिएको सुन्दर उपहार पो हो त हाम्रो बालेन दाई होइन। अनि तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो त्यो पनि भन्नु होला, तपाईँहरूको तर्क विचार पनि भन्न सक्नुहुन्छ कमेन्टमा होइन। अनि कतिपय कुराहरू तपाईँहरू हुन्छ नि, मैले कतिपय कुराहरू बोल्दाखेरि तपाईँहरूलाई मेरो कुरामा त्यो सहमति पनि हुन्छ नि, म यो कुरा तिम्रो यो कुरामा सहमति छुइनँ भन्ने पनि लाग्छ भन्ने पनि ठिकै छ साथीहरू, आफ्नो तर्क विचार धारणा हो होइन। अब मैले राख्न पाउँछु भनेपछि तपाईँहरूले पनि राख्न पाउनुहुन्छ होइन। तपाईँहरूको र मेरो कुराकानी मिल्छ मिल्दैन त्यो मलाई थाहा छैन, र तपाईँहरूलाई के कस्तो लाग्छ त्यो पनि अल्छी नगरिकन कमेन्टमा लेख्नुहोला, मैले सोधेको कुराहरू भन्नुहोला होइन। अनि त्यसपछि जानुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई होइन, तपाईँहरू कतिजनालाई हुन त अब त्यस्तो धेरै त नआउला भ्युज, त्यही पनि जतिजना आउनुहुन्छ र यतिखेरसम्म मेरो कुरा सुनिराख्नु भएको छ भने चाहिँ कृपया प्लिज कमेन्ट गरेर मात्र गइदिनु होला यो चाहिँ होइन। अनि के कुरा भन्दैछु है, पख्नु फेरि अगाडि गएन अब भन्न लागिरहेको छु होइन। तपाईँहरूलाई चाहिँ हुन्छ नि हाम्रो बालेन दाई होइन, उहाँ चाहिँ प्रधानमन्त्री हुनु भइदियोस् भन्ने टाइपको कतिजनालाई लाग्छ होइन, कतिजनाको त्यो इच्छा छ त्यो पनि भन्नुहोला होइन। एक नम्बरमा त म पनि पर्छु रे क्या, एक नम्बर जति नम्बर भयो नि त्यो लिस्टमा चाहिँ म पनि पर्छु। अनि तपाईँहरू पढ्नुहुन्छ कि नै त्यो पनि कमेन्टमा भन्नुहोला होइन। कतिको हुन्छ नि अब बालेन दाईलाई सपोर्ट गर्ने कतिको हुनुहुन्छ let's see होइन। कमेन्टमा मेरो थ्रु पनि हेरौँ न, मेरो कमेन्ट के अरे कमेन्ट र मेरो भिडियो थ्रुबाट पनि होइन। एकदमै गर्मी भइसक्यो मलाई, अनि के के बोलिरहेको छु म आफैलाई थाहा छैन क्या, लडबडिसक्यो। सो त्यति नै हो साथीहरू। अनि तपाईँहरूको भिडियो लिएर चाँडै नै आउनेछु तपाईँहरूको सामु होइन, बस ढिलो चाँडो हुनसक्छ, प्रतीक्षा गर्दै गर्नुहोला, नरिसाइदिनु होला। हामी नेपाली हो, हाम्रो मन एकदमै ठुलो छ, त्यही भएर हामी रिसाउनु हुँदैन साथीहरू होइन। म सक्दो प्रयास गर्छु, बस मलाई सम्झाइदिइराख्नु होला। अनि त्यसपछि मैले सोधेको कुराकानीहरू आजको यो भिडियोमा जति पनि मैले मेरो कुराकानी राखेँ त्यो अब आफ्नो पोइन्ट अफ भ्यू मात्र हो, र मैले सोधेको कुराहरू पनि तपाईँहरूले मेरो भिडियो पुरै हेरेर मेरो साथ दिइराख्नु भएको छ भने चाहिँ कृपया भनिदिनु होला। भन्दै आजको लागि यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस्, अनि हाँस्न र हँसाउन कहिले पनि नछोड्नुहोस्। म छिटै नै आउनेछु तपाईँहरूको सामु। भन्दै आजको लागि यति नै। गर्मी एकदमै छ, सो त्यो कारणले गर्दाखेरि पानी खानुहोला भन्दै आजको लागि यति नै। Bye bye everyone, lots of love from Saira.
Okay.